मेरो चाहिँ अहिले कन्डिसन हेर्नु नै, यो चाहिँ हातमै बोकेर हिँड्नै पर्ने अवस्था भएको छ। साथीहरू यो वान बाइक पहिला कपनमा वान्टेड हेर्नु न, सिङ्गल ह्यान्डल, पछाडि प्लेट नम्बर यस्तो छ। यहाँ आज काम ठिकै नै भयो, पुरा ठिकै नै भयो। अब let's हेरौँ के कस्तो हुन्छ। Guys, welcome back to our channel. आज चाहिँ हामी मर्निङ राइडमा निस्केको छौँ। मर्निङ राइडमा कहाँ जाँदैछौँ भन्दाखेरि सानो विशेष कामले जाँदैछौँ। आज चाहिँ धेरै भयो मर्निङमा नहिँडेको, कतिको जाडो छ, कतिको चिसो छ हेर्दैछौँ। यस्तो जाडो यस्तो चिसो एउटा बाइक यता छ र यता छ। यस्तो चिसो रहेछ आज त, आम्मामामामा। एउटा विशेष कामले जाँदैछौँ, के काम कसो काम चाहिँ त्यो म बिस्तारै खुलाउने छु है। फेरि अलिकति आज पन्जा सन्जा केही लगाइएन, रुगा लागिरहेको छ मलाई, त्यही भएर म बोकिरहेको छु। त देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यता यो मन्डीकटारको बाटो हुँदै जाँदैछौँ। मर्निङ आम्मामामामा, काठमाडौँमा के साह्रो चिसो बढेको, सक्दै नसक्नु छ यार है। तर हल्का साउन्ड चाहिँ ऊ आउँदो रहेछ, त्यो हावाले हान्दो रहेछ। माइक युज गरिरहेको छैन मैले। एसी मोडिफाइड फटफटी। यो बाइक त तिहारको पक्कको वान्टेड बाइक हो यार, कसैले नसकेको बा। यस्तो मिसफायर हान्थ्यो, मिसफायरको भिडियो पनि म हालिदिन्छु हेर्नु होइन। बा सक्दैन नि फेरि। साइड लाइट बलिरहेको छ, साइड लाइट। ए तिहारको त वान्टेड बाइक होइन त बाबा। साथीहरू ल आजको जाडो हेर्नु होला, ल भगवान् रक्षा गरिदिनुहोस्। यत्रो ज्याकेट स्याकेट लाएर एउटा के बिर्सेछ भन्दाखेरि पन्जा। अहिले चाहिँ हामी राइट now ट्याक्क आइपुगेको छौँ। चक्रपथ जाने वे हो यो चाहिँ। जाडोको त साथीहरू कुरै नगर्नु यार, ओभर है। सोचेकै थिएन यार अहिले बिहान यस्तो जाडो बढ्यो होला भनेर त। के गर्छ यसले, बिहान बिहानै जाम भयो त। अब बिस्तारै एउटा माइक चाहिँ युज गर्नै पर्ने हुन्छ। अहिले चाहिँ हामी चक्रपथ पुग्यौँ। एउटा नयाँ बस आएको छ, सानो एउटा इमर्जेन्सी काम पऱ्यो बिहान बिहानै, त्यही भएर मैले पनि भ्लग हालिदिइहालौँ न त, देखाइदिइहालौँ साथीहरूलाई पनि। अहिले लगभग लगभग म डेली भ्लगमा देखिदिइरहेको छु। एकदम अर्जेन्ट विशेष काम गरेर निस्केको अहिले भर्खर चाहिँ बिहानको 5-6 जति बज्यो होला। हेर्नु यहाँ नसक्नु छ नि, जाम परेन ल। यस्तै हो साथीहरू, के के हुन्छ। अब चाहिँ म सोचिरहेको छु कि मिल्यो भने डेली भ्लगै हाल्छु। अलिक पछाडि एउटा माइक पनि अर्डर भइसकेको छ, माइक आउन बाँकी छ। सपना जस्तै रहरु मेरा। हाम्रो यात्रा जारी छ जाडोमा। ओ my God, जाडो त यार त्यसै पुरै कस्तो भइसक्यो यार। अवस्था यस्तै छ।
आफ्नो छैन।
तनावै छ साथीहरू। अहिले चाहिँ अलिकति पछाडि चाहिँ म मेरो तनाव पनि सेयर गर्नेछु। अहिले सबै अलिकति नसोचेको नसोचेको यस्तै यस्तै प्रब्लमहरू परिरहेको छ। के को लागि म दौडाधुप गर्दैछु, कहाँ जाँदैछु, के गर्दैछु, अहिले अलिकति त्यो स्टोरी खुलाउन नमिलेर हो। बिहाइन्ड the cinema त्यो स्टोरी सबै नै छ साथीहरू, सबै सुनाउने छु म। धैर्य गर्नु होला। पहिला अलिकति मैले कन्टिन्यू दिन नपाएको कारणले चाहिँ साथीहरू कता कता के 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 भयो। अब let's see, सधैँभरि we are together भन्ने जत्तिकै हुन्छ साथीहरू। Don't worry, च्यानललाई सब्सक्राइब गर्नु होला। कस्तो कस्तो चाहिन्छ, सुधार्नुपर्ने पार्ट के हो, बोरिङ पार्ट के हो, यताउता भर्खर सिक्दैछु गर्दैछु, हजुरहरूले भन्दै जानु होला, म त्यही अनुसारले गर्नेछु है त। त्यही भन्दै आजको जाम हामी अहिले ट्याक्कै माछा पोखरी आइपुग्यौँ।
होइन।
ल जाडो, अब चाहिँ नयाँ बस पार्कसम्मको काम हो। नयाँ बस पार्क पुग्न आँट्यौँ लगभग। यता पछाडि अर्को साथी देख्नुहुन्छ। जाडो छ है, साह्रै जाडो छ यार, टोपी त नलाइ त। हामी यहाँ नयाँ बस पार्कमा कुरेर बसिरहेको छौँ। हेलो सर, वाट्सअप? ठिक छ नि? जाडो कस्तो भइरहेछ झन् आज त अरूभन्दा नि पन्जै लाउन बिर्सिएछ क्या।
जाडो अलिअलि हतार पनि थियो नि त। जाडो अब सुरुवात हुँदैछ।
जाडो सुरुवात हुँदैछ है। बाइक चलाउँदा कतिको जाडो भइरहेको छ त?
जाडो त माया कसम पुरै छोड्यो।
डेन्जरै हो।
हातमा पन्जा लाउन बिर्सिएको टोपीमै।
हो, यो ज्याकेटले यत्तिको ज्याकेट लाउँदाखेरि पनि थामेको छ कि छैन?
अझै अलिक अलिक त्यस्तै भन्नु पर्ला।
अलिक थामेको छैन। The north face यत्तिको लाउँदाखेरि पनि मैले त झन् यहाँ कि राइटेवाला लगाएको छु, त्यही पनि यस्तो जाडो छ कि यस्तो जाडो छ। आमामामामा, बिहानै बस पार्कको भ्यू देख्न सक्नुहुन्छ। अहिले भन्दा 2 घन्टा अगाडि, के अरे 3-4 घन्टा अगाडि आउनु पाएको भए चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँको रमाइलो सिनहरू। बेना दर्शन ल, बेना ल, ए ल अब निस्क्यौँ ल, जाउँ ल।
भाइरल हुन्छ क्या।
अब चाहिँ 3टा बाइक भयौँ। अब एउटा विशेष यस्तो अर्जेन्ट काममा हिँडेछौँ।
यो बस पार्कमा चाहिँ नयाँ नयाँ आउनु भएको छ भने चाहिँ अलिक ध्यान दिनु होला। होटलतिर बस्दा पनि यो होटलहरूमा चाहिँ अब धेरै चलाखी गर्छन् होइन, आफूले नखाएको पनि बिलहरू जोडेर अब झन् अब भिडियोहरू गरेर दुनियाँ दिवाना गर्ने हुन्छ। त्यसले गर्दाखेरि बस पार्क एरियामा चाहिँ बी केयरफुल, नयाँ आउनुहुन्छ भने चाहिँ धेरै सचेत रहनु होला।
हो, अब चाहिँ हामी लाग्दैछौँ साथीहरू।
बस पार्क एरियामा
त्यही हो, यो बस पार्क एरिया भनेको चाहिँ लुट एरिया हो है।
होटलहरू
होटलहरू चाहिँ तपाईँहरू आउँदा चाहिँ अलिकति केयर हुनु होला, अलिकति राम्रो रिभ्यू हेरेर मात्रै होटलमा बस्नु होला। त्यो 500 700 1000 अलिकति 200-300को लोभ नगर्नु होला, बरु 200 बेसी तिर्नु होला, राम्रै ठाउँमा बस्नु होला, सेफ रहनु होला है त।
मलाई फोन आउँदा आइहाल्यो त।
मेरो चाहिँ अहिले कन्डिसन हेर्नु नै, यो चाहिँ हातमै बोकेर हिँड्नै पर्ने अवस्था भएको छ। झन् अब अहिले त बिहान बिहानै लगाइएन मास्क सास्क केही पनि। अब यो भरे अब कस्तो हुन्छ कन्डिसन, घाँटी अलिकति दुखिरहेको छ, त्यही अलिकति रुगा लागे लागे जस्तो भएर नस बोकेर हिँड्दा छु। अब एउटा पछाडि एउटा यता बाइक र एउटा यता एउटा यता चाहिँ अब एउटा सानो मिटिङमा जाँदैछौँ। के कस्तो हुन्छ मैले अहिले नै चाहिँ यो सेयर गर्न अलिकति मिलिरहेको छैन, अलिकति पछाडि केही समय पछाडि म गर्नेछु। लेट्स ल जाउँ। बस खैनी मार्दा मार्दै गयो जवान। अब चाहिँ हामी बस पार्कभित्रै छिर्न पर्ने भयो। त्यहाँ पनि एउटा सरलाई भेट्न पर्ने छ। केटा हो, जाडो छ केटा हो, बिहान बिहानै अलिकति केयर गर्नु होला साथीहरू।
ए अहिले बन्द भयो त गाडी हेऱ्यो।
के हो यो चाहिँ? पानी ट्याङ्की हो? पानी ट्याङ्की नै चाहिँ कत्रो हो भने बा। अहिले चाहिँ ट्याक्कै हामी बस पार्क आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ यता पार्किङमा राखेको छौँ। अब के कस्तो हुन्छ साथीहरू सबै म देखाइ नै हाल्नेछु। जाडो चाहिँ फेस पुरै त्यो भइसक्यो। लेसी ल बस है तिमी यहाँ एकछिन। ल गाडी हेर्नु नि, गाडी यहाँ बा। बस पार्कको गाडी त डेन्जर छ यहाँ त। यहाँ टोटल कतिवटा होला बिना गाडी यहाँ?
2000 भन्दा बेसी होला है। सब फेरि नाइट गाडीहरूको मात्रै रहेछ। ल अब यहाँ एउटा बिग प्लान हुँदैछ, चिया गफ गर्नै पर्ने छ एकछिन, त्यस पछाडि के के हुन्छ म भन्ने छु है त। चिया आइसक्यो, अब खानुपर्छ। यहाँ चाहिँ एउटा बिग प्लान हुँदैछ, यसो के कस्तो हुन्छ अब चाहिँ सुनाउँछु है त।
यस्तो बिजोग भोसडी हेर्नु होइन, त्यहाँ माछा नै भात भनेको 5 महिना चाहिँ त्यो जलो प्राइस भन्ने पाउँछ। केही गरी भोलिदिन हामी दाङै आउनु पऱ्यो भने दाङमा चाहिँ साथ दिनु पऱ्यो तपाईँले भन्ने कुरो।
दाङमा त के आउनु न, दाङमा भइहाल्छ।
आउनै पऱ्यो खण्डमा चाहिँ दाङमा चाहिँ होइन
काठमाडौँको त टेन्सन भएन।
दाङमा आउनु न, भइहाल्छ, त्यो टेन्सनै गर्नु।
अब तपाईँको दाङमा यस्तो क्या, हामी यहाँबाट धेरै आयो भने 6-7 जना जान्छ भने होइन, त्यहीजना गएर त्यहाँ त अब अलिक सम्भवै हुँदैन।
छ सातजनाले
6-7 जना पनि बाइकमा नजाने, गाडीमा जाने, भाडा तिरेर जाने नि होइन।
छजना यति चारजना भयो नि हल्लिन्छ।
हुनुपर्छ। हाम्रो पैसा चाहिँ अहिले एक रुपियाँ हामीसँग त्यो छैन होइन। बिचरा त्यो काम गर्ने मान्छेलाई पनि त्यो इन्चार्ज पाउनु हुँदैन क्या।
हो, तपाईँले कुरा एकदम एवान गर्नुभयो। कुरा चाहिँ अब अहिले पैसा तपाईँहरूलाई नै यताउता चल्ने पैसा छैन।
हजुर हामीसँग छैन नि दाइ।
अहिले माग्यो भने अहिले माग्नेलाई पैसा दिने कुरो नै हुँदैन, किनभने भए पनि नदिने कुरो हुन्छ। किनभने गर्दा गर्दा पनि के छ, उता त्यत्रो फस्छ फेरि फस्यो भने त होइन।
यस्तो कुरा हो। जसले त्यो
भनेपछि काम बनिसकेपछि काम भयो, चित्त बुझ्दो पाराले
अगाडि पैसा अगाडि पैसा मलाई यति चाहिन्छ भनेर जो मान्छेले बोल्छ नि त्यसले जिन्दगी काम गर्ने, त्यो खाने भाग्ने मात्रै हो क्या।
काम भाग्ने मात्रै हो। त्यही मैले बुझाएको छु, बरु त्यस्तो गरी अब जानै पऱ्यो भने चाहिँ पैसा काम चित्त बुझ।
ल गाइस, हो म एकचोटि हेर्छु नि त, यहाँ छ होइन।
होइन नि, हेलमेट पनि पुरानो भइसकेको छ।
अब चाहिँ
यताबाट त्यो उयो माथिबाट भित्र छिर्दा दोकान निस्किन्छ होइन।
अब निस्किन आँटेको यहाँबाट। यहाँ काम लगभग लगभग सक्यो आजको कुरा है। अब यस्तै नै हो साथीहरू, बस पार्कमा एउटा सानो मिटिङ थियो अर्जेन्ट, बिहानै आइयो, जाडो अहिले त
टेन्डर डिल भयो नि त।
टेन्डर डिल भयो, तर अलिकति प्रब्लम छ यो। अलि पछि मलाई हजुरहरूको सहयोग पनि चाहिन सक्छ साथीहरू, यसै स्टे ट्युन साथीहरू। यो वान बाइक पहिला कपनमा वान्टेड हेर्नु नि, सिङ्गल ह्यान्डल, पछाडि प्लेट नम्बर यस्तो छ, दामी छ। अब निस्किँदैछौँ। अब यहाँ आज काम ठिकै नै भयो, पुरा ठिकै नै भयो। अब let's हेरौँ के कस्तो हुन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, लाइक साइक कमेन्ट के कस्तो लाग्छ गर्दै गर्नुहोला। आज चाहिँ अर्जेन्ट परेर बिहानै निस्केको थिएँ, अनि बिहान निस्किँदाखेरि चाहिँ अब ठिकै छ नि त, भ्लग बनाइदिइहालौँ काठमाडौँको चिसो कतिको छ भनेर हो। सो ल इन्जोय this video साथीहरू, let's go, stay tune, keep watching, bye bye. एकजना साथी निस्किँदै हुनुहुन्छ, ल मार्च चौकी त्यहीँ छ। त्यही हो साथीहरू, अब फेरि एकछिन स्वयम्भू जान पर्ने अर्जेन्ट काम पर्यो। Let's see, keep watching, stay tune. अब के के हुँदै जान्छ देखाउने छु म। कलिलो काम, ए काम कलिलो घाम लागिरहेको छ हेर्नु न बस पार्कमा गाडी त वाइल्ड यार, छिर्दैन होला। यता ओभर यार नाइट गाडीहरू, नाइट त तराईतिर कता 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 दाङ वीरगन्ज घराई कता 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 जाने जाने त वाइल्ड छ यार। अब चाहिँ यहाँबाट निस्किसकेको छौँ। यहाँबाट हामी उता स्वयम्भू एकैछिन जानुपर्ने भयो, अर्को साथीको चाहिँ काम परेर उहाँ निस्किनु भयो। अब हामी चाहिँ एकछिन स्वयम्भू जान्छौँ, त्यहाँ पनि के कस्तो हुन्छ देखाइ नै हाल्नेछु साथीहरू। त्यस्तै नै हो, तनाव छ, दुःख छ। अहिले चाहिँ कस्तो मिठो कलिलो घाम लागिरहेको छ है। ल बस पार्क गरेर निस्केँ म, एकैचोटि स्वयम्भू गएर भेटौँ ल। आउँदा आउँदै रातै पऱ्यो भने जस्तै यहाँ आउँदा आउँदै 10 बजिसक्यो साथीहरू। त्यही पनि खासै जाडो चाहिँ हराएको छैन अझैसम्म पनि, खासै जाडो हराएको छैन। कहाँ छिर्यो त? अब एकैछिन स्वयम्भू गएर स्वयम्भूमा दुई चारवटा कुरा प्रस्थान गरेर निस्किनु पर्ने हुन्छ, त्यसै हेर्दै गर्नु होला। नाइस भ्यू। चाहिँ स्वयम्भू आयौँ, उहाँले रक्षा गर्नु स्वयम्भूनाथ। अघि चाहिँ अलिकति त्यहाँनिर अलिकति प्राइभेसी धेरै कुरा भयो होइन, त्यही भएर मैले सेयर गर्न मिलेन। कुनै दिन गर्ने छु साथीहरू। अलिकति थोडा नमिलेर हो, ठिक छ, दामी रहेछ त्यहाँ।
साथीहरू आजको लागि यतिमै भ्लग इन्ड भएको छ। त्यहाँ यसो अलिकति वातावरण मिलेर देखाउनको लागि त्यहाँ सानो एउटा मिटिङ जतिकै छलफल थियो, त्यो सबै भइसक्यो साथीहरू। अब के कस्तो हुन्छ देखाउने नै छु फेरि नेक्स्ट एपिसोडमा, हेर्दै जानु होला के कस्तो हुन्छ। च्यानललाई माया गरिदिनु होला। ल साथीहरू बाई बाई। अन्तिममा सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.